घरपछि दोस्रो सुरक्षित घर मानिन्छ विद्यालय, तर त्यही विद्यालय विद्यार्थीको लागि असुरक्षित भइदिँदा विद्यार्थीहरू सुरक्षित कहाँ बन्ने हो? त्यही भएको छ यो तारकेश्वर नगरपालिका स्थित यो विद्याकुञ्ज बोर्डिङ स्कुलमा। यहाँ 39 जना विद्यार्थीहरू यहाँ यही बार्दलीबाट झरेर घाइते भएका छन्। ती विद्यार्थीहरू अहिले अङ्गभङ्ग भएका छन्। कसैको खुट्टा भाँचेको छ भने कसैको हात भाँचेको छ, कसैको कम्मर भाँचेको छ भने कसैको दाँत भाँचेको छ र कोही विद्यार्थी अहिले गम्भीर घाइते पनि बनेका छन्।
जुन बेला घटना भयो त्यो हुँदाखेरि यहाँको बच्चाहरू यहाँदेखिबाट लगेर यहाँ परसम्म राखेको अवस्था थियो। अनि यहाँबाट बाहिर अब कहाँ उपचार गर्न लाने तर्खरमा कोही पनि थिएन त्यतिखेर।
र तारकेश्वर विद्याकुञ्ज यो बोर्डिङ स्कुलमा जुन घटना घटेको छ हामी त्यही दृश्य देखाइराखेका छौँ। र यही भर्याङबाट विद्यार्थीहरू माथि चढेको थियो र यहाँ निकै नै यहाँ भौतिक संरचना निकै नै कमजोर बनाएको देखिन्छ, जसकारणले यो थेग्नै नसकेर यहीबाट विद्यार्थीहरू लडेको थियो तल र यहीबाट लडेर अहिले 39 जना विद्यार्थीहरू अहिले घाइते अवस्थामा छन्।
बच्चाहरू अब लडिरहेका थिए, सबै रगत पछे भएको थियो मुखभरि। अनि हामी अब के गर्ने के गर्ने भयो, पारिपट्टि थिएँ म, गमऱ्याङ्ग लडे आवाज आयो, अनिखेरि बच्चा बोकेर हिँड्यौँ।
देख्न सक्छौँ यो बार्दली जुन भवनको यहाँ पछाडि लगाइएको छ र यो बार्दलीमा झन्डै 40-50 जना विद्यार्थी यही बार्दलीमा थियो र यो देख्न सक्छौँ यो प्लाइवुड जुन यतिकै पनि कमजोर हुन्छ, निकै नै मक्किसकेको पनि देखिन्छ, किनभने यहाँ देख्न सक्छौँ यो मक्किसकेको अवस्थामा र अझ यो प्लाइवुड यतिकै पनि कमजोर मानिन्छ, तर यो कमजोर प्लाइवुडमा जसरी विद्यार्थीहरू राख्ने विद्यालयले चेष्टा गरियो त्यो नै गलत थियो र यो बार्दलीमा एउटा कुनै पनि टेको पनि देखिएको छैन। विद्यालय व्यवस्थापनको गम्भीर लापरवाहीकै कारण 39 जना विद्यार्थी गम्भीर घाइते हुन पुगेका छन् र ती विद्यार्थीहरू अङ्गभङ्ग भएका छन्। यसका लागि सम्बन्धित सरकारवाला निकायको ध्यान बेलैमा पुगोस्। क्यामेरामा जय तामाङका साथ किशोर चौधरी, काठमाडौँ।